नमस्कार, म सञ्जिता छेत्री, घुम जोरबङ्गलो डिग्री कलेजबाट। सर्वप्रथम आज हामी यहाँ PMKVY को टिमहरू आएर तपाईँहरूलाई केही इन्फर्मेसन दिन गइरहेछौँ। सर्वप्रथम भन्दाखेरि यहाँ म चाहिँ एडमिन हो सञ्जिता छेत्री, अनि यहाँ हाम्रो मोहन सर हुनुहुन्छ सेक्युरिटी सेक्टरबाट, अनि यहाँ हुनुहुन्छ वीरेन सर, F&B डिपार्टमेन्टको ट्रेनर, अनि उहाँ हुनुहुन्छ प्रज्वल शर्मा, उहाँ एडमिन हुनुहुन्छ। र सर्वप्रथम भन्नुपर्दाखेरि हाम्रो PMKVY Skill India Mission हो र योबाट तपाईँहरूले F&B department हुन्छ अनि सेक्युरिटी सेक्टर हुन्छ। र F&B डिपार्टमेन्टमा हामी 3 मन्थ्सको ट्रेनिङ गराउँछ, यो चाहिँ फ्री अफ कस्टको ट्रेनिङ हुन्छ। अनि यो सेक्युरिटी सेक्टरको 2 मन्थ्सको ट्रेनिङ हुन्छ र तपाईँहरूले यसमा चाहिँ फ्री अफ कस्ट हुन्छ, केही पनि तपाईँहरूको खर्चहरू लाग्दैन, फ्री अफ कस्ट हुन्छ। तपाईँहरू कुनै पनि समय यो जोरबङ्गलो डिग्री कलेजमा आएर हामीसँग सम्पर्क गर्नुभयो भने यो 2 महिना 3 महिनाको ट्रेनिङहरू गरेर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूमा हाम्रो कामहरू पाइरहेको छ, होइन। अन्त जो पनि यहाँनिर अनएम्प्लोइड युथहरू हुनुहुन्छ, घरमा त्यसै बसिरहनु भएको छ पढेर लेखेर, होइन, यो माध्यमिक पास गरेर, यो माध्यमिक पास नगरेर पनि जो 8 पास गरेर त्यसै पनि बस्नुभएको छ, उहाँहरूले पनि सेक्युरिटी सेक्टरमा जोइन गर्नु सक्नुहुन्छ। र आज अरू त केही भन्नु यहाँ सरहरूले भनिदिनुहुन्छ, यहाँ सेक्युरिटी सेक्टरको सर हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सेक्युरिटीको विषयमा केही इन्फर्मेसन दिनुहुन्छ। सर।
नमस्कार, म चाहिँ मोहन राई, सेक्युरिटी सेक्टरको ट्रेनर हो, जसमा चाहिँ म सेक्युरिटीको ट्रेनिङ दिन्छु। र सेक्युरिटीको ट्रेनिङ 2 महिना हुन्छ कम्प्लिटली। यसमा 2 महिनाको ट्रेनिङमा धेरै कुरोहरू सिकाइन्छ, ताकि first aid, fire fighting, drill, discipline, communication skill, कम्युनिकेसनको लागि कस्तो प्रकार, मतलब सेक्युरिटी कम्युनिकेसन, त्यो बारेमा सिकाएर जान्छ। र यसमा एजुकेसन छ क्लास 8 एन्ड एबभ, क्लास 8 देखि माथिसम्म जहाँ जति पनि हुनसक्छ, HS, 12, ग्रेजुएसन पनि हुनसक्छ। र यसमा ट्रेनिङ सकेपछि एसेसमेन्ट हुन्छ। एसेसमेन्ट आएर रिजल्टको पश्चात हामी प्लेसमेन्ट गर्छौँ। प्लेसमेन्ट यस्तो जग्गामा छ जो इन्टरनेसनल कम्पनीहरू हो, G4S भयो, SIS company छ, अनि यहाँको इन्डियन कम्पनीहरू पनि छ, त्यसमा पनि हामीले धेरै मात्रामा प्लेसमेन्ट गरिसकेका छौँ। साथसाथमा आज हाम्रो यहाँ पहाडबाट दुबईतिर सेक्युरिटी गार्डको लागि जानुहुन्छ, 1.5 लाख 2 लाख तिरेर, त्यसमा पनि हामी पठाउन सक्छौँ। तर हाम्रोबाट त्यत्रो पैसा लाग्दैन। हामी मतलब त्यसमा एसेस गर्छौँ कि डाइरेक्ट थ्रो छ त्यसको लागि, र गइ पनि सकेको छ थुप्रैजना। र अर्को कुरो जति पनि म भन्छु, जति पनि मान्छेहरू छ हाम्रो स्कुल छोडेर बसेको, ड्रप भएर बसेको, उहाँहरूले आएर जोरबङ्गला डिग्री कलेजमा सम्पर्क गरेर तपाईँहरूले जोइन गरिदिनु होला कि कुनै पनि कुरो अलिकति सिकिराख्नुमा कुनै नोक्सान छैन। यसमा हाम्रो फ्री अफ कस्ट छ, न एडमिसन छ, एडमिसन फी लाग्दैन, ड्रेस लाग्दैन, बुक्स किन्नु पर्दैन। अनि साथमा यसमा मनी रिवार्ड पनि छ। एसेसमेन्टको बादमा जब पास हुन्छ, पास भइसकेपछि उहाँहरूलाई सेन्ट्रल गभर्मेन्टले 3000 रुपियाँको मनी रिवार्ड पनि दिन्छ। अरू मनी रिवार्डको बादमा मनी रिवार्ड चाहिँ यो एउटा पाउँछै भन्ने छैन, पास हुनु पर्यो अनि 3 महिना मिनिमम पनि 3 महिना नोकरी गरेको हुनुपर्छ। अन्त त्यसको बादमा मात्रै यो सेन्ट्रल गभर्मेन्टले उनीहरूलाई लगाइदिन्छ बोनसको तौर। जस्तै मान्लो यो बोनस जस्तो हो कि गभर्मेन्टको के छ भने रुलै के हो यो PMKVY को कि जति पनि युथहरू छ उहाँहरू चाहिँ बेकारी नबसोस्, कुछ न कुछ गरेर स्किल भएर बसोस्, हुनर भएर बसोस् भन्ने उद्देश्यले नै यो खोलेको हो। त्यो कारणले म जति पनि नानीहरू छन् च्यानलको मार्फत म बताउन चाहन्छु कि आएर जोइन गरिदिनु होला भन्ने।
नमस्ते, मेरो नाम वीरेन मगर अनि म चाहिँ घुम डिग्री कलेजबाट PMKVY को फुड एन्ड बेभरेजको ट्रेनर। अब फुड एन्ड बेभरेज भन्दा चाहिँ तपाईँको होटल म्यानेजमेन्टको चाहिँ ट्रेनर हो। र रेस्ट जति पनि डिटेल छ यहाँ मिसहरूले दिनुभयो है, मोहन सरले यो सेक्युरिटीको दिनुभयो। अब यहाँ भन्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ जति पनि एजुकेटेड नानीहरू हुन्छ, अब एजुकेटेड भन्दा क्वालिफिकेसनको 8 पास होस् या 9, 10, है, 11 जो कलेज ड्रप आउटहरू भएर बसेको छ या मास्टर्स गरेर बसेको छ, HS पास गरेको छ, उहाँ नानीहरू है अहिले त्यसै घरमा बसिरहेको है, त्यसै घुम्दै गरेको। सो उहाँहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी हो यो। किनभनेदेखि यो चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ अब PMKVY, प्रधानमन्त्री कौशल विकास योजनाबाट चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टकोबाट चाहिँ एउटा स्किम आएको, जो चाहिँ फ्री अफ कस्टमा हामी के गर्दैछौँ, होटल म्यानेजमेन्ट गराउँदैछौँ नानीहरूलाई। अब यो सेक्टरमा चाहिँ मेरो चाहिँ के हो रोल भन्दा चाहिँ म चाहिँ उहाँहरूलाई ट्रेन गराउँछु होटल म्यानेजमेन्टको बारेमा। होटल चाहिँ के हो, मान्छेलाई कसरी सर्भ गर्नुपर्ने, कसरी ग्रिटिङ सिटिङ, अब यो सब चिजहरू आउँछ यसमा है। अब यसमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ 3 महिनाको उहाँहरूलाई बेसिक नलेज दिएर चाहिँ एक्जाम हुन्छ उहाँहरूको, सेन्टरबाटै आउनुहुन्छ है एक्जाम लिनु। र यो एक्जाममा चाहिँ के हुन्छ, अनलाइन एक्जाम हुन्छ प्लस भाइभा। यो 3 महिना अन्तरालमा चाहिँ उहाँहरूले के सिक्यो त, हामीले के सिकायौँ उहाँहरूलाई, र त्यो गरेपछि चाहिँ के हुन्छ, पास आउट त्यसमा हुनु पर्यो। त्यो पास आउट हुँदा चाहिँ के हुन्छ भन्दा चाहिँ यो सर्टिफिकेट है, यो चाहिँ सेन्ट्रल गभर्मेन्टकोबाट दिएको सर्टिफिकेट हो, यो देख्नुहुँदैछ र यहाँ ग्रेड पनि छ है, जस्तो ग्रेड हुन्छ ABCD, त्यो ग्रेडमा आउँछ यो सर्टिफिकेट। यहाँ हेर्नुहुन्छ होला, यहाँ यो सिम्बलहरू पनि छ, यहाँ स्किल डेभलपमेन्टको पनि छ है। यो सर्टिफिकेट पाउँछ। अब यो सर्टिफिकेट चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ होटल म्यानेजमेन्ट गरेको एउटा सर्टिफिकेट, पास आउट गरेको, जो चाहिँ फ्री अफ कस्ट। अब अहिले पनि है कतिजनाले होटल म्यानेजमेन्ट गर्दैछ है, त्यो होटल म्यानेजमेन्टमा कति पैसा लाग्छ त, त्यो सबै कुरालाई जानकारी भएकै हो। तर अब यहाँ चाहिँ हाम्रो के छ भन्दा फ्री अफ कस्टमा 3 महिनाको बेसिक नलेज गरेर पनि हामी यो सर्टिफिकेट दिँदैछौँ। अब यो सर्टिफिकेट त्यसै पाउँदैन, उहाँहरूले एक्जाम बस्नुपर्छ, पास आउट गर्नुपर्छ, मेन कुरो पास आउट गर्नु पऱ्यो, प्लस भाइभा हुन्छ, उहाँबाट एक्जामिनर आएको हुन्छ, उहाँले क्वेसन गर्नुहुन्छ है, त्यो क्वेसनको सठिक जवाब दिनु पऱ्यो। हामीले जे सिकाएको छ त्यही क्वेसनहरू सोध्छ, फाल्टु केही पनि सोध्दैन, त्यो जवाब दिनु पऱ्यो नानीहरूले। र उनीहरू पास आउट भएर यो सर्टिफिकेट पाउँछ। त्यहाँबाट अर्को जब रिप्लेसमेन्ट भन्नुको मतलब 6 महिना चाहिँ उहाँहरू जानु पऱ्यो, यहाँबाट मुभ हुनु पऱ्यो। जस्तो अब हाम्रो नामी होटलहरू छ, जस्तो अहिले रिसेन्टली हाम्रो नानीहरू गएको छ है, अब 14 जना 15 जनाहरू लीला प्यालेस चेन्नईमा जानुभएको छ, त्यो 5 स्टार होटल हो। रेडिसन यो पनि 5 स्टार होटल हो, ताज, अब यस्तो नामी होटलमा हामी के गर्दैछौँ, उहाँहरूलाई 6 महिनाको लागि ट्रेनिङ पठाउँछौँ। र त्यहाँ अब त्यो 6 महिना चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ तपाईँको एफएनबी डिपार्टमेन्टको एउटा होटल म्यानेजमेन्ट गरेको सर्टिफिकेट, र जुन चाहिँ त्यहाँ 6 महिना गर्छ त्यो चाहिँ के हो, एउटा एक्सपिरियन्स सर्टिफिकेट। सो के हुन्छ यसमा चाहिँ उहाँले त्यहाँ 6 महिना कोर्स पुरा गरेपछि चाहिँ अगर त्यहाँ कन्टिन्यू गर्दा पनि हुन्छ, या होइन हामी अरू जग्गामा गर्छ भन्दा चाहिँ त्यो सर्टिफिकेट चाहिँ के एउटा एक्सपिरियन्सको तौरमा एउटा त्यो सर्टिफिकेट हामीले के गर्छ, प्रेजेन्ट गर्छ उहाँ नानीहरूले। सो म यही चाहन्छु है, दार्जिलिङको जति पनि भाइ बहिनीहरू छ है, प्यारेन्ट्सहरूले जुन चाहिँ यो च्यानल हेर्नुहुँदैछ, तपाईँहरूको छोराछोरी जसरी घरमा त्यसै बसिरहेको छ, तपाईँहरूले प्लिज आएर है हाम्रो घुम डिग्री कलेज सबैले सुन्नु भएको र हाम्रो कन्ट्याक्ट नम्बर पनि हामी दिएको हुन्छ, त्यसमा हामी कन्ट्याक्ट गर्दा पनि हुन्छ तपाईँहरूले। सो यो फ्री अफ कस्टमा सबै हुँदैछ र तपाईँले यो अपर्च्युनिटी नगुवाउनुहोस् है। रेस्ट जे जे पनि डकुमेन्ट्सहरू चाहिन्छ, अरू फर्दर डिटेल्सहरू, यो डिटेल्स चाहिँ हाम्रो प्रज्वल सरले भनिदिनुहुन्छ र म प्रज्वल सरलाई फरवर्ड गर्दैछु डिटेल्सहरू भन्नु। र प्रज्वल सर।
मगरजी, तपाईँले भन्नुभयो नि, तपाईँहरूको ब्रान्च कुन कुन ठाउँमा छ?
सर, ब्रान्च हाम्रो यस्तो छ, दुईवटा अहिले, ड्रिम त ठुलो छ, अझै थुप्रै थुप्रै खोल्नेहरू छ है, तर रिसेन्टली अहिले हाम्रो डिग्री कलेजमा अलमोस्ट 1.5 इयर्स भयो र रिसेन्टली हामीले तपाईँको यो खरसाङमा खोलेका छौँ र खरसाङको दुईवटा ब्याच गइसकेको छ। उनीहरूको कोर्स 6 महिनाको चल्दैछ है खरसाङमा। अन्त अहिले रेस्ट अहिले नयाँ ब्याच चल्दैछ, त्यो चाहिँ सर, एड्रेस सरलाई याद होला सो।
नमस्ते, मेरो नाम प्रज्वल शर्मा। म तपाईँहरूलाई यही एउटा PMKVY को सरहरूले तपाईँहरूलाई डिटेल्स त भनिदिइसक्नुभयो कि यो कोर्स के हो, कोर्सको बारेमा के हो। अहिले सबैलाई थाहा छ, tourism is a very budding industry. अन्त टुरिज्म इन्डस्ट्रीमा चाहिँ हस्पिटालिटी एन्ड टुरिज्म एउटा कोर्स कि त एउटा स्किल एउटा स्टुडेन्टको मा छ भने त्यो स्टुडेन्ट निकै अघि बढ्नु सक्छ यो इन्डस्ट्रीमा। हाम्रो यो कोर्स जुन चाहिँ छ, यो कोर्स गरेर IHM गर्ने स्टुडेन्टहरू पनि छन्, तर यो 3 महिना कोर्स गरेर र IHM गरेको स्टुडेन्टहरू पनि काम गर्दाखेरि हाम्रो स्टुडेन्टले पनि त्यही एउटा बेन्चमार्क सेट गरेको छ। हामीले स्टुडेन्ट्सहरूलाई राम्रो राम्रो होटल्स जस्तो लीला प्यालेस, आइबिस, सरले नाम भन्नुभयो, नोभोटेलहरू, त्यस्तो होटलमा स्टुडेन्टहरूले ट्रेनिङ गर्दैछ। And that is like equivalent to what a IHM or any other private इन्स्टिट्युटको होटल म्यानेजमेन्टको students also, end of the day they go and meet there. So that job opportunity, that placement opportunity is what we give to our students है। हामीले इन्टरभ्युज अर्गनाइज गरिदिन्छु, हामीले सबै उनीहरूलाई हेल्प गरिदिन्छु होटल्सहरूबाट कन्ट्याक्ट लिएर।
तर त्यो जानु नजानु त्यो स्टुडेन्टको माथि छ। तर if you really want to excel in this field and if you want to make a mark in the hospitality industry, तपाईँहरू यो कोर्स गर्नुहोस्। यो कोर्स गरेर आएर जुन चाहिँ एक्सपोजर त्यो ट्रेनिङमा तपाईँहरूले बाहिर पाउनुहुन्छ, that is equivalent to doing a 3-year course in a hotel management institute. त्यही कारण म सबैलाई भन्न चाहन्छु, the importance of this course त्यो बुझिदिनुहोस्। त्यहाँ गएर, त्यो होटेलमा गएर तपाईँले ट्रेनिङ गर्नुहुन्छ, त्यहाँ ट्रेनिङ गर्नु जाँदा चाहिँ you have to definitely keep in mind the decorum, the discipline, the sincerity and hard work of that institute. अन्त त्यो कलेजको तपाईँहरूले गर्नुहोस्। जस्तो यो एसेसमेन्ट गरिसकेपछि तपाईँहरूले यो सर्टिफिकेट पाउनुहुन्छ। This certificate holds a lot of value. It is worldwide affiliated है, it is goes worldwide, and then you get an accidental insurance also for 3 years when you get this certificate. अन्त हाम्रो यो जस्तो इन्स्टिट्युट अहिले घुम जोरबङ्गला कलेजमा छ, खरसाङमा पनि छ। खरसाङमा चाहिँ म्युनिसिपालिटीदेखि अलिकति माथि डन बस्को स्कुल भन्ने एउटा स्कुल छ, त्यहाँनिर हाम्रो खरसाङको सेन्टर छ। So I would request all the students, the parents who are watching this channel, come and grab this opportunity, किनभने यस्तो free of cost opportunity, free of cost training हामीले we should not miss it, and we should always like go ahead and take, grab these opportunities so that the problem of unemployment हुन्छ अब that should eradicate from the hills है। That's a योजना। अब जस्तो भन्छ नि, हुनर है तो कदर है भन्छ है। अब that is like if this you have this little bit of skill even of a F&B steward or a stewardess, you can go a very long way in this hospitality industry. If you management सँगसँगै हामीले यहाँनिर सेक्युरिटीको ट्रेनिङ पनि गराउँछ। सेक्युरिटीको ट्रेनिङ पनि 2 महिनाको ट्रेनिङ हुन्छ, जसको बाद we again त्यही हो, प्लेसमेन्ट अपर्च्युनिटिज हामीले दिन्छ। जस्तो कतिजना अहिले जस्तो दुबईतिर, इराकतिर मान्छेहरू जान्छन् है, कति पैसा खर्च गरेर त्यो काम गर्नको लागि। तर यहाँबाट तपाईँहरू जानुहुँदैछ भने केही सब्सिडीहरू छ जसले तपाईँ बाहिर जानु सक्नुहुन्छ। जस्तो सरले अघि भन्नुभयो, सेक्युरिटीबाट पनि निकै बाहिर गएको छन् in top level security companies. र त्यही हो, यो अपर्च्युनिटी चाहिँ तपाईँहरूको हाइट राम्रो छ है, वेट राम्रो छ भने सेक्युरिटीपट्टि जानुहोस्, त्यो राम्रो हुन्छ तपाईँलाई। अन्त हस्पिटालिटी पनि अब we are welcoming all the students whoever is interested in this hospitality सिक्नुको लागि यो होटल म्यानेजमेन्टको अपर्च्युनिटी, सेक्युरिटीको अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुहोस्, त्यति नै भन्न चाहन्छु।
म्याडम, तपाईँले भन्नुभयो नि तपाईँहरूको यो फ्री अफ कस्टको ट्रेनिङ, एक्चुअली यो तपाईँहरूको इन्स्टिट्युटको वा यो इन्स्टिट्युटमा स्टुडेन्टहरू किन आउनु, तपाईँहरूको कि मतलब स्टेबिलिटी छ और तपाईँहरूको माथि मान्छेहरूले किन भरोसा गर्ने, यो संस्थामाथि किन भरोसा गर्ने, यो जुन प्रोजेक्ट आएको छ यो प्रोजेक्टमाथि किन भरोसा गर्ने मान्छे? काहीँ त धोका हुन पनि सक्छ।
हजुर, यो चाहिँ अब बेसिकली के हो भन्दा चाहिँ यो चाहिँ प्रधानमन्त्रीले दिएको योजना हो नि त, प्रधानमन्त्री कौशल विकास योजना हो अनि योबाट चाहिँ अब प्रधानमन्त्री भनेको त अब गभर्मेन्टकै हो होइन, गभर्मेन्टको त अब त्यसै पनि अब उयो गर्नु सक्दैन। यसको त अब तपाईँहरूले सर्टिफिकेट पनि पाउनुहुन्छ होइन, सर्टिफिकेटले त तपाईँहरूले अब त्यो हेर्नु सक्नुहुन्छ त्यो गभर्मेन्ट सर्टिफाइड छ कि छैन होइन। फ्रड कम्पनीहरूको त अलग्गै थाहा पाइहाल्छ होइन। गभर्मेन्टको यो तपाईँहरूले ट्रेनिङ गरिसकेपछि हामीले देखायो, यहाँ सरले देखाइसक्नु भएको छ होइन, PMKVY को सर्टिफिकेट पाउँछ भनेर। अनि यो फ्रड केही पनि होइन। अब यो यत्रो हामीले अब 1.5 वर्ष भइसक्यो होइन, यो चलाइरहेको छ। र योबाट अब हामीले फर्स्ट एडमिसन गर्दाखेरि नै तपाईँहरूकोबाट केही फिस पनि लिएको छैन होइन। यदि फ्रड कम्पनी हुन्थ्यो भने हामीले फिसहरू लिन्थ्यो होइन, तर यहाँ आएपछि उनीहरूको एउटा पनि कस्ट पर्दैन, फ्री अफ कस्टमा हुन्छ। उनीहरूले इन्डक्सन किट्सहरू पनि पाउँछ होइन, बुक्सहरू पनि सबै हामीले नै यहाँबाट फ्री अफ कस्टमा नै उनीहरूलाई दिन्छ। खालि उनीहरूको के खर्च पर्छ भन्दा उनीहरूले आफ्नो युनिफर्म चाहिँ बनाउनु पर्छ, आफ्नो युनिफर्म बनाउनु पर्छ, अरू केही पनि खर्च लाग्दैन होइन। अन्त फेरि यो कोर्स कम्प्लिट गरेपछि उनीहरूलाई नै हामी रिवार्ड मनी पनि पाउँछ। अब त्यो त फ्रड कम्पनीले त कुनैले पनि दिन सक्दैन होइन रिवार्ड मनी त।
सरले यो भनेको क्वेसनमा चाहिँ म एउटा आन्सर दिन चाहन्छु है, विशेष गरी एकदम राम्रो क्वेसन सोध्नुभयो सरले है। अब यो भन्दा चाहिँ अघि मैले देखाइहालेँ तपाईँलाई यो सर्टिफिकेट होइन, अब यो एउटा जाली सर्टिफिकेट चाहिँ होइन, एउटा नामी सर्टिफिकेट नै हो, ठिकै छ। त्यसमा अब यो क्वेसन चाहिँ कहाँ आउँछ भन्दा चाहिँ यो क्वेसन आउँदा चाहिँ त्यो 6 महिनाको जुन चाहिँ प्लेसमेन्ट ट्रेनिङ, जुन चाहिँ ट्रेनिङ भन्नुभयो नि, हो यसमा चाहिँ यो हुनसक्छ होइन। तर यो 6 महिनाको ट्रेनिङ अब यहाँ चाहिँ अब यो के छ भन्दा यो चाहिँ हामीले कन्सल्टेन्सी खोलेको होइन। यो 6 महिनाको चाहिँ के हो, प्र्याक्टिकल नलेज, बेसिक नलेज त हामी दिँदैछौँ 3 महिनाको, तर प्र्याक्टिकलको नलेजको लागि त मुभ आउट हुनु पऱ्यो नानीहरू यहाँबाट है, यहाँबाट गएर अर्को ठाउँ जानु पऱ्यो नि त, नयाँ ठाउँ। सो त्यो नयाँ ठाउँमा जाँदा चाहिँ अब हामी पनि कति जग्गा नयाँ ठाउँ जान्छ, हामी सर्भाइभ गर्नु सक्नु पऱ्यो नि त। तपाईँले जे घरमा सुख खोज्छ त्यो त पाउँदैन नि त। सो त्यसमा चाहिँ सर्भाइभ गर्नु सक्नु पऱ्यो नानीहरूले। जस्तो प्यारेन्ट्सहरू आउनुहुन्छ एडमिसनको लागि है, प्यारेन्ट्सहरू आउँछ त्यति बेला प्यारेन्ट्सहरूले पनि सोधखोज गर्नु पऱ्यो यो चिज।
सर, मेरा नाम अंकुर गर्ग।
अंकुर जी, आपने इस संस्था के कौन पोस्ट में?
सर, मेरी कंपनी का नाम Vivo Skills and Training है और मैं इस कंपनी में एज अ डायरेक्टर काम कर रहा हूँ।
अच्छा।
और इसी के तहत मेरी कंपनी पिछले 1-1.5 साल से हिल्स में स्किल डेवलपमेंट का काम कर रही है under Skill India Mission। इसमें the Government of India का ये प्रोग्राम है। इसमें the concept of this program is कि आप कोई भी लड़का, कोई लड़की, 8वीं पास, 10वीं पास, 12वीं पास, even the college dropouts और the college graduates जो कुछ नहीं कर रहे, आप उसको कोई ऐसा स्किल दो, ऐसा हुनर दो ताकि वो अपने पैरों पे खड़ा हो जाए। और उसके तहत ही हम इनको एक होटल मैनेजमेंट और दूसरा सिक्योरिटी सर्विस कोर्स, ये लोग 2 से 3 महीने सिखाते हैं और सीखने के बाद इनका एक टेस्ट होता है and they will get Government of India certificate। और उसके बाद इनकी प्लेसमेंट, जॉब इंटरव्यूज होती हैं। हम इनको 2 से 3 महीने में इतना, किसी भी लड़के लड़की को इतना पॉलिश, इतना तैयार कर देते हैं कि वो किसी भी इंडिया में और अब्रॉड में किसी भी कोई भी अपॉर्चुनिटी या कोई भी इंटरव्यू को कॉन्फिडेंटली वो फेस कर सकता है। उसके बाद आज तक हम पिछले 1-1.5 साल से हमारे 100-150 बच्चे आज की डेट में इंडिया में और अब्रॉड में बड़ी बड़ी कंपनीज में काम कर रहे हैं, जैसे ताज, लीला पैलेस, नोवोटेल, रेडिसन, G4S। Even हमारे सिक्योरिटी सेक्टर के बच्चे दुबई भी जा रहे हैं जॉब करने के लिए। सिलीगुड़ी में या कहीं भी और बहुत सारे प्लेसमेंट एजेंसीज खुली हुई हैं, जो कोई 1 लाख रुपए लेता है, कोई 1.5 लाख मांगता है, कोई 2 लाख मांगता है for the abroad opportunities। तो इसमें हमारा कोई कमीशन नहीं होता, हमारे कोई चार्जेस नहीं होते। We directly call the employers and they come here, they take the interviews। कुछ इंटरव्यूज स्काइप पे होती हैं, कुछ इंटरव्यूज फोन पे होती हैं और कुछ वो यहाँ पे भी आके इंटरव्यूज कंडक्ट करते हैं।
गौरव जी, अपना जो ये कंपनी है, सेंट्रल गवर्नमेंट से जो सेंट्रल गवर्नमेंट का सब्सिडी जो प्रोजेक्ट है, ये सेंट्रल गवर्नमेंट का सब्सिडी का प्रोजेक्ट आपका कहना का अनुसार है।
जी।
तो काम कर रहा है, तो आपका ये कंपनी आप जो काम कर रहा है, जो सेंट्रल गवर्नमेंट से आपने जो उसके काम के लिए जो राहत मिला है आपको, ऑर्डर मिला, इस enlistment Government of West Bengal और Government of India का कौन वेबसाइट में जाने से आपकी इस कंपनी का इनाम मिलेगा?
जी। सर, ये मेरी जो इसके सारे भी कोई भी डॉक्यूमेंट हैं, ये this project is approved by Ministry of Skill Development and Entrepreneurship। इसके तहत National Skill Development Corporation एक नोडल एजेंसी है जो कोई भी स्किल इंडिया और प्रधानमंत्री कौशल विकास योजना के प्रोग्राम्स को across India implement करती है। तो NSDC की वेबसाइट पे और NSDC के पास मेरे सारे डिटेल्स हैं कि मेरी कंपनी दार्जिलिंग की ये जो भी प्रोजेक्ट्स हैं। उसके बाद हम किसी भी, बहुत सारे इंस्टीट्यूट्स हैं जो कुछ फ्रॉड भी खुलते हैं और कुछ जेन्युइन भी होते हैं। वो कोई उनकी इनरोलमेंट फीस होती है, किसी की ज्वाइनिंग फीस होती है और किसी की कुछ वो एडमिशन फीस लेते हैं। वो चाहे 50 रुपये होते हैं, चाहे 100 रुपये होते हैं या इवन 50,000 भी कोई कोई लेते हैं। हमारे पास किसी भी बच्चे से हम 1 रुपया भी कोई चार्ज नहीं करता, not for a single form कि उनको फॉर्म भरने के भी किसी को 1 रुपया नहीं देना। और everything is free of cost, including for their books। वो भी Government of India ही हमें प्रोवाइड करती है, वो भी हम इनको फ्री में देते हैं। इसके अलावा एक Government of India से हमें इंडक्शन किट मिलती है, जिसमें एक बैग, एक टी शर्ट और एक कॉपी, पेन, वो सारा कुछ भी हम बच्चों को free of cost देते हैं। और end of the day they will get, जो अभी प्रज्वल ने और मैम ने बताया था कि Government of India certificate, इसमें इनका 3 साल का accidental insurance from New India Insurance, इसका पॉलिसी नंबर भी मेंशन रहता है। So anybody can check the authenticity of this document online। Policy number की भी और डॉक्यूमेंट का भी एक नंबर है, वो भी NSDC की वेबसाइट से जाके ये चेक हो जाता है।
गौरव साहब, अपना ये जो कंपनी है, तो इस कंपनी जो इस राज्य में आप काम कर रहा है, अभी पश्चिम बंगाल में काम कर रहा है, तो इस पश्चिम बंगाल की जिला का प्रशासनिक स्तर में कोई एक्नॉलेजमेंट है आपका इसका कंपनी के बारे में? अब आप लोग स्किल डेवलपमेंट लेके जो काम कर रहा है, प्रशासन के पास से आपको सहायक मांग रहा है कि आपको प्रशासन का कहीं सहायक जरूरत पड़ भी सकता है ना, इसी वजह से आपको डिस्ट्रिक्ट लेवल में कोई आप एडमिनिस्ट्रेशन में आपको एनलिस्टमेंट बा एनकरेज करने से कोई आपका बारे में जानकारी मिलेगा प्रशासन के पास से, ऐसे कुछ इस कंपनी के बारे में?
स्टार्ट करने से पहले हमने GTA और both GTA administration, Director Education से नेसेसरी अप्रूवल्स लिया था दार्जिलिंग डिस्ट्रिक्ट में काम करने के लिए। उसके बाद ही हमारा project Ministry of Skill Development से अप्रूव हुआ था। हमारे कोई भी डॉक्यूमेंट अगर किसी को कुछ भी, और इसके अलावा हम अपने सारे डॉक्यूमेंट्स मैं खरसांग पुलिस में भी दे चुका हूँ, IC और SDPO और ASP office में। और इसके अलावा अगर किसी को कोई भी डॉक्यूमेंट वेरीफाई करना है हमारा, he can come any day to Ghoom Jorbanglo College or to Don Bosco School in Kurseong and he can verify our document। एक चीज़ और बहुत क्लियर कट बोलना चाहता हूँ कि हमारे इंस्टीट्यूट्स कोई प्लेसमेंट एजेंसी नहीं है। हम ना तो कोई स्टूडेंट से पैसे लेते हैं और ना ही कोई जिस भी कंपनीज में इनकी जॉब लगती है वहाँ से कोई हमारा कमीशन होता है। हमारा काम सिर्फ इतना है, हम किसी भी बेरोजगार लड़का या लड़की, हमारा ये मानना है, अदर Government of India का भी यही मानना है कि हर बच्चे के अंदर एक हुनर है और जब तक आप उस हुनर को तराशते नहीं हो, उसको पॉलिश नहीं करते, तब तक वो अपनी ज़िंदगी में आगे नहीं बढ़ सकता। और हमारा काम भी सिर्फ इतना ही है जो हमें Government of India से दिया गया है कि हम उस बच्चे, लड़के या लड़की के हुनर को तराशते हैं, 3 महीने उसको पढ़ाते हैं, उसको इतना कॉन्फिडेंट बना देते हैं कि वो किसी भी इंटरव्यू को कैसे भी फेस कर सकता है। उसके बाद कंपनीज यहाँ आके खुद उनकी इंटरव्यूज लेती हैं और अपने मेरिट पे ही वो उस कंपनी में सिलेक्ट होता है। जैसे आज की डेट में प्रज्वल ने या बीरेन ने, मोहन जी ने बताया कि आज की डेट में हमारे बच्चे जो पहले 8-10 बैच हमारे कंप्लीट हो चुके हैं दार्जिलिंग में और कर्सियंग में, कंपनीज खुद यहाँ पे आई हैं, खुद उनके इंटरव्यूज हुए हैं। कुछ इंटरव्यूज स्काइप पे होती हैं, कुछ इंटरव्यूज फ़ोन पे होती हैं और कुछ इंटरव्यूज पे उनको खुद फिजिकली जाना पड़ता है और अपनी मेरिट पे ही वो सिलेक्ट होते हैं और अपनी मेरिट पे ही वो आगे अपना काम करते हैं। आज की डेट में जो हमारे बच्चे पहले जो कहीं काम कर रहे हैं, उनकी सैलरीज स्टार्टिंग 8,000 से लेके 12, 15, 20 हज़ार तक उनको मिल जाती है। That's all. But ये चीज़ it's very clear कि we are not a placement agency जहाँ पे हम बच्चों से कोई पैसे ले रहे हैं या जहाँ उनकी जॉब लगती है उन कंपनी से कोई कमीशन ले रहे हैं। हमारा काम सिर्फ उनको पढ़ाना है और उसके हुनर को तराशना है।
नमस्ते, my name is Sagar Lama and I am a student of PMKVY, Pradhan Mantri Kaushal Vikas Yojana, in Ghum here Degree College. So I'm the present student and मैले चाहिँ अब कोर्स अहिले गर्दैछु हालैमा। अनि मैले चाहिँ अब यहाँ आएर चाहिँ, मिन्स मैले यो कोर्सको बारेमा चाहिँ यसै लोकल टिभी च्यानलबाट नै थाहा पाएँ। मतलब घरको अब बडाले भन्नुभयो मलाई चाहिँ एकपल्ट, होइन, अनि मैले पनि चेक गरेँ। अनि जब म यहाँनिर आएँ, यहाँ घुममा, अनि यहाँ आउँदाखेरि चाहिँ मैले यो थाहा पाएँ कि यो चाहिँ एकदम फ्री अफ कस्ट रहेछ। अनि मैले अब मलाई मेरो हिसाबमा मलाई राम्रै लाग्यो एउटा कोर्स, किनभने मैले गान्तोकमा पहिला होटलमा पनि काम गरिसकेँ अबाउट 2 इयर्स। अनि म सर्टिफिकेटकै अब तलासमा थिएँ। अनि यहाँ आएर चाहिँ मैले यो PMKVY को बारेमा जानेँ। अनि यहाँ आएर मैले यो कोर्सहरू लिन थालेँ, मिन्स अब क्लासेसहरू गर्नु थालेँ। एकदमै राम्रो लाग्यो मलाई क्या त। यो चाहिँ अब यहाँको इन्भाइरोमेन्ट, यहाँको नलेजेबल इन्भाइरोमेन्ट छ। अनि अब जहाँसम्म अब फ्री अफ कस्ट त्यस्तो पाउँदैछ भने अपर्च्युनिटी नै हो। So I'm not a fool to lose this type of opportunity. So अहिलेसम्म मैले गर्दैछु। अनि मैले यो F&B डिपार्टमेन्टको बारेमा चाहिँ धेरैवटा कुरा सिकिसकेँ। मलाई पहिला पनि अलिक नलेज थियो, अनि अहिले अलिक इम्प्रुभ हुँदै आयो मेरो। मिन्स अब मैले क्लासेसहरू त गरेको थिइनँ, मेरो एक्सपिरियन्स चाहिँ थियो, तर अहिले यहाँ क्लासेसहरू गर्दा चाहिँ धेरै एक्सपिरियन्स, अब धेरै नलेज पनि गेन भयो क्या मलाई। अनि यहाँ हामीले सिक्वेन्स अफ सर्भिसहरू अनि मिज अप्लाहरू सब धेरैवटा कुराहरू सिक्दैछु मैले। अनि एक प्रकारले यो हेर्दाखेरि एकदमै राम्रो खालको कोर्स स्किम यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ प्रोभाइड गरेको छ। यो प्लेटफर्म चाहिँ अब मिन्स अब यो PM मोदीजीले यहाँ हामीलाई प्लेटफर्म दिएको छ कि IT and HM, double HM को स्टुडेन्टहरूलाई सोल्डर टु सोल्डर मिलाएर हामी हिँड्नु सकिरहेको छौँ अहिले। उनीहरूले जहाँनिर, मिन्स जुन जग्गामा उनीहरूले यो अब प्लेसमेन्ट पाउँछ, त्यही जग्गामा सेम एज सेम हामीले पनि त्यही जग्गामा पाउँदैछौँ। त्यो चाहिँ त्यही रिनाउन्ड होटेल्स, त्यही five star hotel, same work, यति नै छ कि उनीहरूले more than lakhs or more than lakh and 30,000 यति पे गर्दैछ यो कोर्सको लागि। अनि हामीले चाहिँ जस्ट फ्री अफ कस्टै पाउँदैछौँ। सो।
नमस्ते, मेरो नाम चाहिँ प्रियङ्का छेत्री। अनि म चाहिँ क्लास 12 पास। अहिले प्रेजेन्ट डेमा चाहिँ म PMKVY गर्दैछु है। यो कोर्समा आएर चाहिँ म धेरै अब खुसी छु, किनकि मैले मान्छेको अगाडि फेसहरू धेरै गर्नु सकेँ अनि मैले धेरै धेरै अब नजानेको कुराहरू सिकिसकेँ। म चाहिँ यति भन्न चाहन्छु कि घरमा बसेर अब क्लास 12 पास गरेका, 10 पास गरेका दिदीभाइ साथीहरू जो पनि छ, टाइम वेस्ट नगरी आएर है, जोरबङ्गला कलेज खरसाङमा आएर कन्ट्याक्ट गरेर अब यो कोर्सलाई हातमा साथमा साथ दिनुहोस् भनेर म चाहिँ यति भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ प्रतीक्षा राई। अन्त मैले चाहिँ यो PMKVY को जुन कोर्स छ F&B सर्भिसको, यो मैले कम्प्लिट गरिसकेको छु। एन्ड अहिले चाहिँ मेरो इन्टरभ्यू भइसकेको छ है नोभोटेल चेन्नईमा। एन्ड म नेक्स्ट विक लिभ गर्दैछु यहाँबाट चाहिँ। अन्त जुन हाम्रो यो क्लास जुन सेसन छ, त्यसमा हामीले पुरा सिक्यो कुराहरू, जस्तै table setup, greeting, seating। अन्त प्लस हाम्रो यो एउटा F&B course मात्रै नभएर, F&B service course मात्रै नभएर एउटा स्किल डेभलपमेन्ट सेन्टर हो। जस्तै पहिला म यो फेस गर्नु सक्थिनँ है, स्टेजतिर बोल्नु सक्थिनँ। लाइक अहिले आएर चाहिँ म बोल्नु सक्छु। म यो रिक्वेस्ट गर्छु है यो युथहरूलाई कि यहाँ आइदिनुहोस् होइन, जसलाई अब आफ्नो कन्फिडेन्स बढाउनु छ उनीहरू आएर हेर्नुहोस् एकपल्ट होइन, राम्रो छ। र यहाँनिर मेरो एक्सपिरियन्सले भन्दैछु, तपाईँको एक रुपियाँ पनि लाग्ने छैन। फर्महरू पनि मिसहरूले दिनुहुन्छ है, त्यसको पनि तपाईँहरूको लाग्ने छैन। तपाईँको ड्रेसहरूको मात्रै लाग्छ, ड्रेसको पनि बेसी लाग्दैन। एन्ड यो जुन कोर्स छ हाम्रो बेसिक 3 मन्थको हुन्छ। एन्ड आफ्टर हामी 6 मन्थको लागि चाहिँ प्र्याक्टिकल जानुपर्छ। एन्ड लाइक हाम्रो रिप्लेसमेन्ट पनि अब राम्रो होटलमा हुन्छ है, इन्डियाको टप 5 स्टार होटलमा मात्रै यो प्लेसमेन्ट हुँदैछ। र आज मेरो साथीहरू चाहिँ लीला प्यालेस चेन्नईको लागि उनीहरूको फ्लाइट छ है। अन्त अस्ति मेरो छजना साथीहरू चाहिँ गोवा गइसक्यो। एन्ड र मेरो चाहिँ मेरो आधी साथीहरू जुन छ, हामी चाहिँ नोभोटेल चेन्नईमा जाने। सो नेक्स्ट विक चाहिँ हाम्रो फ्लाइट छ। Thank you.
नमस्ते, मेरो नाम चाहिँ सृष्टि तामाङ हो। अनि म चाहिँ नागरी पोख्रेबुङबाट आएको हो। अन्त म यहाँ PMKVY मा डिपार्टमेन्टमा उयो गरेको सेक्युरिटीको लागि। अन्त अब मैले चाहिँ यसको बारेमा टिभीबाट नै, लोकल च्यानलबाट नै अब उयो थाहा पाएँ। र म अब मेरो एजुकेसन चाहिँ माध्यमिक ब्याक भएर घरमै 2 वर्ष बसेँ। अन्त अब त्यसै किन घरमा बसिरहनु भन्दा यसरी टिभीमा देखेँ, लोकल च्यानलमा देखेँ। अन्त चाहिँ यहाँ म एडमिसन लिएँ। अब एडमिसनको पनि अब पैसाहरू केही परेन त्यस्तो, अब ड्रेसको मात्रै पर्यो। अन्त मलाई चाहिँ अब धेरै राम्रो लाग्यो यहाँ आएर। घरमा अब जति पनि त्यसै बसिरहनु भएको छ, अब यो पढेर होइन, अब माध्यमिक ब्याक भएर अन्त केही गरेर होइन, अब त्यसै बसिरहनु भन्दा त्यो घरमा किन टाइम वेस्ट गर्नु। अन्त केही उयो गऱ्यो भने अब केही हामीले सिकिरहेको छौँ भने अब पछि भविष्यमा पनि काम लाग्ला। अनि त्यही भएर चाहिँ अब सबैजनालाई उयो गर्नुहोस्, अब त्यसै घरमा टाइम वेस्ट नगर्नुहोस्। अब गभर्मेन्टले यहाँ त्यसै दिँदैछ, अब त्यसै गर्नु, नानीहरूलाई केही गर्नु भनेर दिँदैछ भने किन हामी घरमै बसिरहनु। अब गभर्मेन्टले त्यसै दिँदैछ, हामी किन त अन्त त्यसै बसिरहनु घरमा, होइन।
म नागरी पोख्रेबुङबाट आएको। अन्त मैले लोकल च्यानलमा हेरेर यहाँ घुम डिग्री कलेजमा सेक्युरिटीको लागि आएको। मेरो चाहिँ प्रमोसन ब्याक भएर यहाँ घरमा किन बस्नु भनेर चाहिँ अब यहाँ सेक्युरिटीको लागि आएको लोकल च्यानलमा हेरेर। घरमा बसेर पनि केही फाइदा छैन, यसो काम गऱ्यो भने आफूलाई हुन्छ भनेर चाहिँ म यहाँ सेक्युरिटी कोर्स गर्न आएको। हाम्रो 3 महिनाको कोर्स हुन्छ, त्यही कारणले धेरै कुरा सिकिसक्यौँ हामीले।
इन्डियामा मात्रै होइन, हामीले अब सेक्युरिटी गार्ड बन्नु पाउँछ, बाहिर पनि जानु सक्छौँ। अब भक्कु भक्कु पैसा तिरेर अब किन जानु होइन। अब अलिक भए पनि हामी अब त्यत्रो त्यत्रो पैसा तिरेर जानु सक्दैनौँ। अब यहाँनिर अब गभर्मेन्टले अब अलिक भए पनि उयो गरिदिन्छ, त्यही भएर त्यही जानु सक्छौँ, हामी बाहिर पनि जानु सक्छौँ।